रामो राजमणि सदा विजयते, रामं रमेशं भजे। रामेण निहता निशाचरचमू, रामाय तस्मै नमः। रामा नास्ति परायणं परतरं, रामस्य दासोऽस्म्यहं। रामे चित्तलया सदा भवतु मे, भो राम मामुद्धर। परात्पर अखिलेश्वर अकारक करुणा वरुणालय भक्तवञ्छा कल्पतरु अखण्ड अविनाशी भगवान श्रीमन नारायण सरकार साथै मीरा आचार्यका चरणारविन्दमा साष्टाङ्ग दण्डवत मङ्गलाशासन गर्दै दर्शकबिन म हजुरहरूका समक्षमा पुनः श्री राम गीताका दिव्य प्रसङ्गलाई लिएर उपस्थित भएको छु। हामीहरूले पूर्व प्रसङ्ग श्री राम गीताका 45औं भागलाई श्रवण गरिसकेका छौँ, जो आत्माको बोध गराइरहनु भएको छ। सोही प्रसङ्गलाई आज भगवान श्री रामजीले लक्ष्मणजीलाई सम्झाउँदै भन्नुहुन्छ, जसरी औषधि ग्रहण गर्नाले, औषधि खानाले, निरन्तर औषधि सेवन गर्नाले जस्तै रोग पनि नाश हुन्छ, त्यस्तै त्यो शुद्ध चैतन्य आत्माको शुद्ध भाव विचारले चिन्तन गर्ने हो भने हामीहरूमा रहेको अज्ञान अन्धकार सब नाश हुन्छ। 46औं भागमा भन्नुहुन्छ, एवं सदात्मानमखण्डितात्मना विचारमाण सविशुद्ध भावना हन्याद विद्या मचिरेण कारकै रसायनं यद्वदुपासितं रुजः। भन्नुहुन्छ एवं लक्ष्मणजीलाई भन्नुहुन्छ एवं, एवं भनेको चाहिँ जो हामीहरूले पूर्व प्रसङ्ग 45औं भागमा श्रवण गरेका छौँ, त्यही प्रसङ्ग पूर्व प्रसङ्गलाई जोड्नुहुन्छ। त्यो शुद्ध चैतन्य परमात्मालाई प्राप्त गर्न जसरी ज्ञानी ध्यानी मुनि हैन ऋषि अनि विद्वान आचार्य वेदज्ञ गुरुवरहरूले नित्य निरन्तर ध्यान गर्नुहुन्छ, चिन्तन गर्नुहुन्छ, यही विषयलाई बोध गराउँदै यहाँ भन्नुहुन्छ अखण्डितात्मना, अखण्ड आत्मारूप बुद्धिद्वारा, अखण्ड जसरी तेलको धारा निरन्तर नटुटिकन नटुक्रिकन झर्दछ, त्यसरी नै हामीहरूले पनि शुद्ध आत्मालाई प्राप्त गर्नको लागि यहाँ भन्नुहुन्छ सदात्मन, त्यो शुद्ध आत्मालाई प्राप्त गर्नको लागि नै के गर्नु भन्नुहुन्छ? भन्नुहुन्छ विचार मानस्य, निरन्तर चिन्तन विचार गर्नुपर्दछ। विचार भनेकै चिन्तन हो, त्यो चिन्तन गर्नुपर्दछ। जो पुरुष, जो व्यक्तिले त्यो आत्मालाई प्राप्त गर्नलाई निरन्तर शुद्ध भाव शुद्ध विचारद्वारा चिन्तन गरिन्छ भनेदेखि अवश्य पनि विशुद्ध भावना, अत्यन्त शुद्ध भावनाले, शुद्ध विचारले भन्नुहुन्छ अचिरेण, थोरै अल्प समयमा नै छिट्टै नै त्यो चिन्तन त्यो स्मरणले हामीमा रहेको यो संसार रूपी माया ममता हैन अज्ञान अविद्या नाश भएर जाँदछ। अज्ञान रूपी अन्धकार छ, यो नाश हुन्छ। कारकै यहाँ बताउनुहुन्छ जो कारण छन्, कारकै भने कारणहरूद्वारा। यहाँ चाहिँ विचार गर्नुपर्ने के छ भन्दाखेरि त्यो विचार त्यो भावना अति शुद्ध छ। जो हामीहरूले आत्माको चिन्तन गर्नको लागि, अगर त्यही आत्मा, त्यही शुद्ध आत्मालाई प्राप्त गर्न हाम्रो त्यही चिन्तन, त्यही भावना विकार रहित नभएर विकारयुक्त भयो भने पाइँदैन। त्यो विकारयुक्तलाई चाहिँ के भन्नुहुन्छ त भन्दाखेरि यहाँ भन्नुहुन्छ जो हामीहरूलाई यो संसारमै मात्रै जागृति गराइरहेको छ नि, कसले भन्दाखेरि कर्मले। जो हाम्रा कर्म छन् नि, ती कर्म शुद्ध कर्म नभएर विकारमय कर्म भएर, अनि बताउनुहुन्छ जो विकार छ नि त्यो विकारको विषयमा बताउनुहुन्छ कारकै कारणहरूद्वारा। हामीहरूको कारण चाहिँ के छ भन्दाखेरि अशुद्ध सोच, अशुद्ध विचार, अशुद्ध भाव, भावना अशुद्ध, यसैले गर्दाखेरि हामी यो संसार रूपी अन्धकारमा रुमल्लिरहेका छौँ। यसदेखि निस्कनको लागि चाहिँ शुद्ध भावना, शुद्ध विचार, हैन, शुद्ध कर्म चाहिन्छ, जुन कर्मले हामीहरूलाई यो संसारमा नै डुबाइरहेको छ। त्यसदेखि निस्कनको लागि नै शुद्ध चिन्तन गर्नुपर्दछ र त्यही चिन्तनद्वारा अविद्याको नाश हुन्छ, अज्ञानको नाश हुन्छ। बताउनुहुन्छ यावत जसरी रसायनम भनेको औषधिले, अमृत रूपी औषधिले हामीहरूको शरीरमा भएको रुजह भनेका रोगहरू चाहिँ त्यो औषधि उपासितम सेवन, निरन्तर सेवन गर्नाले ती रोगहरू जसरी नाश हुन्छ त्यसरी नै हामीहरूमा रहेको अज्ञान, अविद्या, हैन, माया ममतामा अन्धकारमा पसेको हामी सम्पूर्ण त्यो अज्ञानताद्वारा हो, त्यो अज्ञान नाश हुन्छ जब शुद्ध भाव शुद्ध चिन्तनले भनेर यसरी लक्ष्मणजीलाई सम्झाउनु भएको प्रसङ्ग हजुरहरूका समक्षमा मैले पस्किएको छु। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहुनेछ। मेरो राम भारद्वाज शास्त्री युट्युब च्यानललाई सब्सक्राइब अवश्य गर्नुहुनेछ भन्दै हजुरहरूबाट बिदा लिँदै हस्त जय श्रीमन्नारायण।